छ। बेलुका बेलका नगरपालिकालाई यहाँ बेलका र बेलटारमा हिजो झुक्किएर अनि अलिकति मैले त बेलटार र बेलका त एउटै होला जस्तो लागेर झुक्किएछ यहाँ। तपाईँहरू हिजो बस्नुभएको रहेछ। अनि यो त्यस्तो हतार त थिएन, आज नै अहिले नै कार्यक्रम राख्नुपर्छ भन्ने, भोलि पर्सितिर राख्ने हुन्थ्यो पर्सि, तर राखिहाल्नुभयो। म छोटकरीमा तपाईँहरूको अलिकति टाइम लिन चाहन्छु। र यो एउटा अभियानमा हिँडेको कुराहरू त अहिले धेरैलाई थाहा छ होला। र यो अभियान कस्तो किसिमको अभियान हो भन्ने पनि मोटामोटी थाहा छ होला। तर अब यो अभियान के को लागि भन्ने कुरो अलि गहिरो छ र त्यही गहिरो अभियानको बारेमा चाहिँ म बताउन चाहन्छु। पहिलो अभियान भनेको किताब बेचेर कारखाना चलाउने, यो सानो अभियान हो। यो त्यति साह्रै ठुलो अभियान होइन यो चाहिँ, र एउटा तमासा देखाए जस्तो, एउटा खेला देखाए जस्तो अभियान हो यो चाहिँ। म चाहिँ खेला देखाउँदै नेपालभरि हिँडिरहेको छु होइन। जसरी एउटा तमासा देखाउनेले गर्छ नि त, बाटोको बिचमा बसेर अनि जादु देखाउँछ कसैले कसैले केही खेला देखाउँछन्, दुई चार पैसा जम्मा गर्छन् भने जस्तै मैले पनि यो तमासा देखाइरहेको छु। यो संसारमा कोही नभएको तमासा, अरू अरू खाले तमासा त धेरै देखिन्छ, तर यो तमासा चाहिँ संसारमा कहीँ नभएको तमासा। किताब बेचेर नेपाल सरकारको भनौँ अथवा हाम्रो आफ्नै भनौँ, खास गरी म चाहिँ नेपाल सरकारको भन्दा पनि आफ्नो भन्छु, किनभने त्यो सरकारको नाममा भएको सम्पत्ति हो। सरकारको नाममा भएको सम्पत्ति हामी आफै हाम्रो आफ्नो पनि सम्पत्ति हो र त्यसलाई चाहिँ संरक्षण गर्ने, त्यसलाई जिउँदो बनाउने पहिला कुरा। किनभने यो त मरिसकेको चिज हो, मरेर 30 वर्ष भइसकेको बन्द भएको कृषि औजार कारखाना हो। 30 वर्षमा त अब के हुन्छ के हुन्छ, सबै कुरा सडेर जान्छ। तर एउटा कारखाना हो, फलामको बनेको छ, त्यस्तो सडेर माटो धुलो माटो नै भइसकेको थिएन। र त्यो कारखानालाई चाहिँ यो किताब बेचेर आएको पैसाले अब सञ्चालन गर्ने भन्ने हो। किनभने यो किताब बेचेर आएको पैसाभन्दा अरू पैसा आउने कहीँ केही छाँटकाँट देखिएन। हेर्नुहोस्, अरू अरू प्रयास गर्दा पनि गरेकै हो, त्यो छाँटकाँट देखिएन। अब आउने भनेको सरकारबाट हो, सरकारबाट आउने कुनै बुद्धि देखिएन। र अहिले मात्र होइन, त्यो धेरै वर्षदेखि सबैले देखिराखेकै कुरा हो। धेरै वर्षदेखि नेपालको केही नभने 8-10 वटा कारखाना त त्यस्ता कारखानाहरू बन्द गरेर राखे, चलाउने जमर्को समेत गरेनन्। त्यो चाहिँ छाँट चाहिँ आशा नभएको, आशा मरेर होला त्यो संस्था हो यो चाहिँ, के अरे त्यो काम हो कारखाना चलाउने। र त्यसको लागि किताब बेचेर हिँडिरहेको छ। आज 313 दिन भयो यो किताब बेचेर हिँडेको र 40वटा जिल्ला सकियो। अब 40वटा जिल्ला सकियो र चाहिँ नेपालभरि घुम्दाखेरि प्रदेश पनि सकिए धेरै। र अहिलेसम्म 1,55,60,000 जति किताब बेचियो, 9.5 करोड रुपियाँ जति जम्मा भयो। अब त्यो पैसाले अहिले बिरगंजमा भएको कृषि औजार कारखाना चलिरहेछ, सञ्चालनमा आइरहेको छ। त्यहाँ चाहिँ 15 किसिमको औजारहरूको नमुना बनाएर अनि परीक्षण गरिरहेछ। र हामीले बनाउने औजार भनेको ठुलो औजार होइन, सानो किसानको लागि लक्ष्य गरेर बनाइएको हो। हाम्रो लक्ष्य त्यही छ, साना किसानहरूलाई साधारण किसिमको खन्ने, जोत्ने, रोप्ने, जस्तो मकै रोप्ने, धान रोप्ने, तरकारी रोप्ने, अब पहाडतिरको लागि कोदो रोप्ने, काट्ने, झार्ने, गोडमेल गर्ने यस्ता किसिमका औजारहरू बनाएर परीक्षण हुँदैछ र त्यो चल्छ, चलिरहेछ। तर कसैले विश्वास गरेनन्, गरेका थिएनन्। तर अब बनाइदिएपछि त, चलाइदिएपछि त विश्वास गर्नु परिगयो होइन। अब त्यो हो एउटा अभियान। र त्यो अभियान चाहिँ मैले भन्छु यो सानो अभियान हो।
त्यति ठुलो अभियान होइन, एउटा कारखाना चलाउने हो। कारखाना चलायो भने अब विदेशबाट आयात हुने अब जति पनि औजारहरू छन्, चाइनिज भारतीय औजारहरू छन्, त्यसमा 5-10% औजारहरू हामीले त्यहाँ उत्पादन गर्न सकिएला, त्यति कम होला। अब 200-300 जनाले नोकरी पाउलान्। अब त्यति एउटा कारखाना बनाएर देश चाहिँ एकदमै अब विकसित हुने कुरो पनि होइन, तर एउटा उदाहरण हो। र त्योभन्दा ठुलो अभियान चाहिँ के छ त भन्दाखेरि मैले यो अभियानलाई एउटा माध्यम बनाएर बनाउनै पर्यो, अब आवश्यकता पर्यो, केही सिक्नलाई पनि। म त्यस्तो चाहिँ ठुलो ठुलो काम गर्ने मान्छे त होइन, तर एउटा यो किताबलाई एउटा माध्यम बनाएर नेपालमा खास गरी विद्यार्थीहरूको, युवाहरूको र आम नेपालीको चाहिँ सोचाइ परिवर्तन गर्न प्रयास गरिरहेको छु, गर्न चाहन्छु। तर त्यो कुरा चाहिँ धेरै गाह्रो छ। सोचाइ परिवर्तन गर्न किन गाह्रो छ भने मानिसहरूले के के सोचेको हुन्छ, आफैले सोचेको हुन्छ, मैले केही गरेर ल यसो गरौँ भन्दाखेरि उनीहरूको त्यो सोचाइ चाहिँ परिवर्तन गर्न गाह्रो हुन्छ। तैपनि मैले के ठानेको छु भने एउटा किताबलाई माध्यम बनाएर सोचाइ परिवर्तन गर्न सकिन्छ कि त भन्ने कुरो, अनि त्यो कारखाना चलाएर त्यसै त सोचाइ त परिवर्तन हुँदैन। सोचाइ परिवर्तन गर्नको लागि मानिसहरूले कति भाषण गर्छन्, कति के गर्छन् होइन, र के के गर्छन्। मेरो कुरा के हो भने भाषण गरेर मात्रै सोचाइ चाहिँ परिवर्तन हुँदैन, काम गरेर देखाउनुपर्छ, अनि मान्छेले विश्वास गर्छन् अथवा सोचाइ परिवर्तन गर्छन्। र सोचाइ परिवर्तन गर्ने कसको भन्दाखेरि नेपालमा युवाहरूको, विद्यार्थीहरूको, आम नेपाली नागरिकको सोचाइ परिवर्तन गर्नु छ। विद्यार्थीहरू र युवाहरूको के छ त भन्दाखेरि अहिलेको देशको परिस्थिति अनुसार सबैमा चाहिँ एउटा नैराश्य छ कि अब नेपालमा जागिर पाउँदैन, अब विदेश जाने हो, जसरी पनि विदेश जाने भन्ने सोचाइ चाहिँ त्यसले जरो गाडेको छ। त्यो स्वाभाविक कुरा हो। र अब कतिले नेपालमै बसेर केही गर्छु भनेर प्रयासहरू गरिरहेका छन्, तर भने जस्तो भएको छैन, अनेक खण्ड ठक्कर खाइरहेका छन्, निराशा भएका छन्। यस्ता निराशा भएका युवाहरू अथवा जीवनमा ठुला ठुला सपना देख्ने र सपना देखेर केही नयाँ कुराहरू गर्ने सोचाइ भएका युवाहरूलाई चाहिँ मैले प्रोत्साहन दिनको लागि यो किताब लेखेको हो। यो मैले कुनै साहित्य, कुनै ग्रन्थ लेखेको होइन। साहित्य ग्रन्थ लेखेर ठुला ठुला विद्वानहरूले मेरो किताब पढ्दैलान् र विद्वानहरूले ल महावीर पुन त यस्तो विद्वान पो रहेछ भनेर अनि मेरो नाम जप्लान् भनेर यो किताब लेखा होइन। यो किताब चाहिँ मैले युवाहरू, खास गरी विद्यार्थीदेखि नै युवाहरूले यो किताब पढेर जीवनमा सङ्घर्ष गर्न सिकुन्, राम्रो काम गर्न सिकुन्, प्रेरणा पाउन् उनीहरूलाई भनेर मैले जीवनमा मेरो बाल्यकालदेखि भोगेका कुराहरू सबै यसमा लेखाएको छ। कस्तो कस्तो समस्याहरू, बाल्यकाल कस्तो थियो, उहिलेको बाल्यकाल, उहिले चाहिँ पढ्नलाई कति दुःख थियो, कसरी पढेँ मैले, र मेरो जीवनमा अनेकौँ किसिमका मोडहरू आए। हरेक मोडमा चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ, उतार चढाव पनि हुन्छ। त्यति गर्दा जीवनमा सोच्दै नसोचेको कुराहरू, समस्याहरू आइपर्छन्। त्यस्तो त्यस्तो अवस्थामा मेरो जीवनमा घटेका घटनाहरू सबै लेखेको छु। ठुला ठुला सपनाहरू देखिन्छ, मैले पनि देखेको हो, कस्तो सपनाहरू देखेको थिएँ र कति सपनाहरूलाई कसरी सफल पारे, कति सपनाहरू जति कोसिस गर्दाखेरि पनि कसरी असफल भए, त्यो सबै कुरा मैले यहाँ लेखेको छु। र त्यो लेख्नको कारण के हो त भन्दाखेरि मेरो एउटा जीवनी पढेर युवाहरूलाई, विद्यार्थीहरूलाई चाहिँ एउटा प्रेरणा मिलोस्, सङ्घर्ष गर्ने प्रेरणा मिलोस् र उनीहरूले जीवनमा केही राम्रो कामहरू गरून्, चाहे आफ्नो लागि गरून्, चाहे समाजको लागि गरून्, जोसुकैको लागि गरून्, राम्रो काम गरून् भन्ने उद्देश्यले युवाहरूको सोचाइ परिवर्तन हुन्छ कि भन्ने एउटा आशा हो। दोस्रो, आम नागरिकहरूको पनि, आम नेपाली नागरिकहरू पनि सोचाइ परिवर्तन होस् भन्ने चाहन्छु योबाट। त्यो कसरी के सोचाइ, आम नागरिकहरूको सोचाइ के परिवर्तन होस् भन्ने चाहन्छु भने जसले देशलाई माया गर्छ। देशलाई माया मात्रै गरेर त हुँदैन, हैन? त्यसैले माया मात्र गरेर हुँदैन, देशको लागि सानो योगदान भए पनि गर्नुपर्छ। हो, त्यो सोचाइ चाहिँ मैले परिवर्तन गर्न चाहेको। माया गरे, माया गरेर मुसारेर के गर्ने, अनि सहयोग गर्ने, ठुलो होइन, सानो सहयोग। सानो के सहयोग गर्ने भनेर एउटा उदाहरण चाहिँ दिएको हो यो चाहिँ। यी सानो सहयोग यसरी गर्ने, यो एउटा किताब छ, एउटा किताब किनिदिने, यो भनेको 750 रुपियाँ हो, 750 रुपियाँको सहयोग गर्ने, अनि के हुन्छ नतिजा हेर्ने। अब यो नतिजा के हुन्छ 750 रुपियाँको सहयोग गर्दाखेरि भन्दाखेरि एउटा कारखाना चल्छ, त्यो मरिसकेको कारखाना चल्छ, उत्पादन हुन्छ र केही न केही काम हुन्छ, हुँदो रहेछ। यदि यो नेपालीले 750 रुपियाँको किताब नकिन्दैन भने म एउटाले के गर्न सक्छु? केही पनि गर्न सक्दैन। म जति उफ्रो जतिसुकै भाषण दिएर हिँडौँ, मैले केही पनि गर्न सक्दैन। तर त्यो कारखाना त चल्छ तपाईँहरूको एउटा 750 रुपियाँले, तर चल्छ भनेर मुखले मात्रै गरेर भएन, चलाएर देखाउनु पर्यो, उदाहरण त देखाउनु पर्यो नि। त्यस कारणले उदाहरण देखाएर जनताको सोचाइ परिवर्तन गर्ने, सानो सहयोग मातृभूमिलाई योगदान दिने भन्ने चाहिँ एउटा सोचाइ परिवर्तन गर्न खोजिरहेको छु यो अभियान हो। र यसरी चाहिँ यो जनताले धेरैले पर्दैन, धेरैको हुँदै हुँदैन, 10-20 हजार 5-10 हजार जनताले पनि, युवाहरूले पनि आफ्नो सोचाइ परिवर्तन गर्न गर्यो भने त्यसको उपलब्धि चाहिँ यो एउटा कारखाना चलाएको उपलब्धिभन्दा धेरै ठुलो हुन्छ। त्यस कारणले यो किताब बेच्ने मात्रै अभियान होइन र किताब बेचेर मात्रै तमासा देखाउन खोजेको होइन। यो हो। जनताले सोध्छन् के मनमा हुन्छ राष्ट्रलाई सहयोग गर्न पाए हुन्थ्यो भन्ने त छ, फेरि उयो ठुलो सहयोग दिन सक्दैनन्, अब साना साना सहयोगले के हुन्छ र भन्ने एउटा भावना हुन्छ मानिसहरूमा। त्यो भावनालाई चाहिँ त्यो एउटा सफल हुन्छ, सानो सहयोग गरे पनि हुन्छ भन्ने। र यदि यो सफल भएर यस्तो अरूले पनि यस्तै सानो सानो कामहरू गरेर गर्न थाल्यो भने देशको चाहिँ विकास हुन धेरै बेर लाग्दैन। यही हो, यो उद्देश्यको लागि चाहिँ म अगाडि बढेको। अब यसमा के छ त भन्दाखेरि पालिकाहरूलाई मैले विशेष अनुरोध गरिरहेको छु। र यो 313 दिनमा कति पालिकामा गइयो गनेको त छैन मैले, हैन? अब 40वटा जिल्लामा गइयो, धेरै पालिकाहरूमा गइयो। पालिकाहरूमा जाँदाखेरि मैले के अनुरोध गरिरहेको छु भने पालिकाले यसको मर्म बुझिदिनु पर्यो। यसको मर्म भनेको के भन्दाखेरि यो यसको फाइदा कसलाई हुन्छ, यो किताब बेचेर कारखाना चलाएर फाइदा कसलाई हुन्छ भन्ने कुरो बुझिदिनु पर्यो। यसको फाइदा मैले भनिरहेको छु कि यो किताब बेचेर कारखाना चलाएर कसको फाइदाको लागि, सरकारको फाइदाको लागि हो? होइन, यो चाहिँ किसानहरूको फाइदाको लागि हो। किसानमा पनि सानो किसानहरूको लागि हो। हामीले किसानको मुख मात्रै हेरेको छ, यो काम अभियान चलाउँदाखेरि किसानको मुख मात्रै हेरेको छ, अर्को मुख हेरेको छैन। अब किसानहरू भनेको को हो भन्दाखेरि पालिकाको स्थानीय सरकारको जनता हो। हुन त सङ्घीय सरकारको पनि जनता हो, तर स्थानीय किसान भनेको त प्रत्यक्ष रूपमा जोडिएको, कोसँग जोडिन्छ स्थानीय जनता? स्थानीय सरकारसँग जोडिन्छ। स्थानीय सरकारले के बुझिदिनु पर्यो भने हाम्रै जनताको, हाम्रै पालिकाको जनताको लागि यो औजारहरू बनिरहेको छ र हाम्रै पालिकामा यति प्रतिशत जनता छ, किसानहरू छन्। एउटा पालिकामा जस्तो यो जस्तो पालिकाहरूमा 80-90% जनता त किसानै होला त, सबै उद्योगपति त छैन होला। 80-90% जनता भनेको हाम्रो जनताको फाइदाको लागि चाहिँ यो किताब बेचिएको रहेछ, हामीले फाइदा पाउने रहेछौँ। प्रथम भनौँ न, यसको प्रथम उपभोक्ता अथवा प्रथम फाइदा लिने संस्था भनेको पालिका हो भनेर बुझिदिनु पर्यो भन्ने चाहिँ मेरो चाहिँ अनुरोध हो। यति बुझिदियो भने पुग्यो। मलाई त्यो अरू अरू सरकारले बुझोस् नबुझोस् त्यति मतलब छैन। त्यसैले यति बुझेपछि सहयोग गर्नु पर्यो। मैले त्यस्तो ठुलो सहयोग माग्दिनँ। ठुल्ठुलो सहयोग हुन्छ नि, सरकारले यति बजेट हालिदियो उति बजेट हालिदियो, यसो गर उसो गर, हालिदियो भने गर्छु भन्ने हुन्छ। त्यस्तो सहयोग माग्दैन मैले। मैले के अनुरोध गरिरहेको छु भने अहिलेलाई तीन किसिमले सहयोग गर्न सक्नुहुन्छ। पहिलो सहयोग भनेको आफ्नो पालिकाको बजेट हेरेर, अवस्था हेरेर के कति किताब किनिदिन सक्नुहुन्छ, किताब किनिदिनुहोस्। किताब किनेर के गर्ने भन्ने कुरा पनि कतिलाई कन्फ्युज हुन्छ। किताब किनेर के गर्ने भन्दाखेरि पालिका मातहतका शाखाहरू, कृषि शाखा, स्वास्थ्य शाखा, शिक्षा शाखाहरू छन्, त्यहाँ काम गर्ने कार्यरत युवाहरू जो छन् उनीहरूलाई वितरण गरिदिने। त्यसमा पनि सबैभन्दा प्राथमिकता चाहिँ शिक्षा शाखालाई दिने। शिक्षा शाखालाई दिएर यो किताब पालिका अन्तर्गतका स्कुलहरू छन्, विद्यालयहरूमा एउटा दुईटा कति हुन्छ किसिमले बाँडिदिनुहोस्। किनभने मैले भनिरहेको छु यो किताब विद्यार्थीहरूको लागि लेखेको हो। विद्यार्थीहरूले यो किताब पढेर यसबाट केही न केही प्रेरणा लिउन् भन्ने हो। प्रेरणा दिने किसिमले लेखेको छ। फेरि लेखाइ कस्तो छ, विद्यार्थीले बुझ्ने भाषामा लेखेको छ, कुनै साहित्यकारले जस्तो साहित्य लेखेको छैन। विद्यार्थीहरूले एकदम गाउँलेहरूले पनि बुझुन्, धेरै नपढेको छन् गाउँलेहरू, अलिअलि पढेको गाउँलेहरूले पनि बुझुन् भन्ने उसमा चाहिँ लेखेको छ। त्यस कारणले विद्यालयहरूमा एउटा दुईटाको दरले बाँडिदिनुहोस् र शिक्षा शाखाको प्रमुखले यो कुरा के अरे विद्यालयका हेड सरहरूलाई, टिचरहरूलाई बताइदिनुहोस्, पढ्नुहोस् है पढ्नुहोस् भनेर बताइदिनुहोस्। र पढेर मात्र भएन, विद्यार्थीलाई पनि बताइदिनु पर्यो। त्यो भयो। अब अर्को कुरा के छ भने पालिकाले विभिन्न किसिमको प्रतियोगिताहरू गर्नुहुन्छ, खेलकुद प्रतियोगिता अनि कुनै के प्रतियोगिता, के के प्रतियोगिताहरू गर्नुहुन्छ। गर्दाखेरि पुरस्कारहरू वितरण गर्नुहुन्छ। पुरस्कार वितरण गर्दाखेरि राम्रोलाई एउटा फर्स्ट पुरस्कारलाई एउटा किताब दिइदिए भयो, त्यो दिने एउटा चलन बसालिदिए भयो। यसरी चाहिँ आखिरमा पुरस्कारमा त केही न केही त गइहाल्छ। टोकन अफ लभ भनेर तर केही एउटा बनाएर दियो, अब त्यो अलि दिनमा फालिहाल्छ। त्यस कारणले यसरी चाहिँ अहिलेलाई तत्काललाई चाहिँ सहयोग गर्नुहोस्, कतिको सक्नुहुन्छ। मैले धेरैको भनेको छैन। मलाई पालिकाको अध्यक्ष, पालिकाको मेयरहरूले नै भनेको हामी 1 लाखभन्दा मुनिको सहयोग गर्न सक्छौँ भन्छ। ल जतिको सकिन्छ सकिन्छ। अब धेरै धेरै लाखको किन्नेहरू पनि छन्, 10-15 जना 15वटा पालिकाहरू धेरै धेरैको लाखौँको किन्नेहरू पनि छन्, तर सबैले सक्दैन। सक्नेले जति सकिन्छ उनीहरूले सके किन्यो। 1 लाखभन्दा मुनिको किताबहरू किनिदिनुहोस् भन्ने एउटा अनुरोध हो। अब भोलि 1-1.5 वर्ष 2 वर्षभित्रमा यो औजारहरू बन्छन्, उत्पादन हुन्छन्, त्यसको हामी क्याटलग बनाउँछौँ। क्याटलग बनाएर हामी पालिका पालिकालाई पठाइदिन्छौँ र पालिकाले त्यो क्याटलग हेरेर के कस्ता औजारहरू तपाईँहरूको किसानलाई चाहिन्छ त्यो खरिद गरेर आफ्नो तरिकाले बाँडिदिनुहोस्। अनुदानमा बाँड्नुहुन्छ, केमा बाँड्नुहुन्छ गरिदिनुहोस्। र पालिकालाई कुनै किसिमको नौलो किसिमको भनौँ विशेष हामीले उत्पादन गर्ने भन्दा विशेष कुनै औजारहरू चाहियो भने यस्ता औजारहरू चाहिएको थियो भनेर पनि भन्नुहोस्। तपाईँहरूको कृषि शाखाको मान्छेहरूलाई त्यो बिरगंजमा कृषि औजार कारखानामा लगेर त्यहाँ घुमाइदिनुहोस्, घुमाएर त्यहाँसँग त्यहाँ छलफल गराइदिनुहोस् र कुनै नयाँ औजारहरू चाहिन्छ भने त्यो पनि गरिदिनुहोस्। यो हो। त्यो चाहिँ 1-2 वर्षपछि, अहिले नै घुम्नलाई अहिले गए पनि हुन्छ। तेस्रो कुरा के छ भने पालिकाहरूले आफ्नो वडा वडाहरूमा वडा अध्यक्षहरूले खास गरी एउटा सूचना ट्रान्सफर गरिदिनु पर्यो। सूचना के ट्रान्सफर गरिदिनु पर्यो भने त्यो कारखानालाई बुद्धिमाग भएको र सिप भएको मान्छे चाहिएको छ, मान्छे पाउँदैन। पैसा त कमसेकम यो किताब गरेर अहिलेसम्म 1,55,000 भन्दा बढी किताब बेचिसकियो, 9-10 करोड रुपियाँ भएकै छ, पैसाले त दुःख भएको छैन अहिले। तर अब पैसाले मात्र के गर्ने, मान्छे नै सिप भएको दिमाग भएको मान्छे ल आउनुहोस् भनेर भनिरहेको छु। हरेक पालिकामा जाँदाखेरि त्यही भनेर सूचना ट्रान्सफर गरिदिनुहोस्।
कोही छ भने, चिने जानेको मान्छे कोही छ भने, सिप भएको, दिमाग भएको, नोकरी गर्न चाहने फेरि मान्छे छ भने पठाइदिनुहोस्। हामी उनीहरूको सिपको चाहिँ जाँच गर्छौँ। हामी चाहिँ त्यस्तो लिखित परीक्षा त्यो अन्तर्वार्ता केही लिँदैनौँ। त्यसलाई त्यहाँ राखेर 2-3 हप्ता राखेर चाहिँ सिपको परीक्षा गर्छौँ। राम्रो सिप छ भने तुरुन्तै जागिर पाइहाल्छ। अनि तलब कति पाउँछ भन्छ फेरि मान्छेले, र जति सिप छ त्यति तलब पाउँछ। र राम्रो सिप छ भने राम्रै तलब पाउँछ। कति पढेको छ भन्ने आधारमा तलब दिँदैन, सिप कस्तो छ भन्ने आधारमा तलब पाउँछ। यो कुरा चाहिँ तपाईँहरूले यसरी गरिदिनु होला। ल, मेरो कुरा चाहिँ यति हो। केही प्रश्न अब फेरि सोध्ने त थियो होला, मन थियो होला, तर अब फेरि समय छैन होला, त्यही हो है। अनि अन्तमा एउटा कुरा फेरि कतिलाई एउटा मनमा खुल्दुली लागेको होला, त्यो मैले सुरुमा भनेन छु। खुल्दुली के आउन सक्छ भने सरकारको कारखाना सरकारले किन चलाएन, किन किताब बेचेर चलाउनु पर्यो भन्ने कुरा चाहिँ यो दिमागको कुरा हो, बुद्धिको कुरा हो। हाम्रो सरकारहरूलाई उहिले बुद्धि नआएर उहिलेदेखि 30 वर्ष त बन्द गरेर राख्यो भनेपछि त 30 वर्षदेखि त बुद्धि आएको छैन। उद्योग कल कारखाना अरू अरूमा बुद्धि होला, तर कल कारखाना चलाउने बुद्धि चाहिँ छैन कोही सरकारलाई छैन, कोही नेतालाई पनि छैन है। बुद्धि छैन भने के गर्ने? बुद्धि त सुई लगाएर हालिदिन सक्दैन। हामीलाई मजासँग हामी फसेको हो कि त्यहाँ चाहिँ त्यो कारखाना चलाउन अघि अघि सरेर जान्ने भएर जान्ने टोपी लिएर अगाडि बढेको होइन। हामी कस्तो भयो भने फस्यौँ, झुक्कियौँ भनौँ न, त्यो पनि हाम्रै गल्ती भयो। झुक्कियाको सरकारले कसरी झुक्क्यायो भने ल तपाईँहरूले यो कारखाना चलाउनलाई प्राविधिक सहयोग दिनुहोस् भन्यो। प्राविधिक सहयोग भनेपछि त हामी त नाइ भन्ने कुरो त आएन। यो ठेक्कामा चलाइदिनुहोस् भनेको होइन, हामीलाई प्राविधिक सहयोग दिनुहोस् भन्नु हो। अर्थ मन्त्रालयले हुन्छ हामीले प्राविधिक सहयोग दिन्छौँ भन्यौँ, अनि उसो भए सम्झौता गरौँ भन्यो। ल सम्झौताको पत्र के लेख्नु पर्ने हो, सम्झौता पत्र लेख्नुहोस्, जे लेख्नुपर्छ लेख्नुहोस् भने मैले हेर्नुहोस् सोझै कुरा सम्झौता पत्र लेखेँ, उनीहरूले लेखे, त्यो लेखेको कुरामा मैले सही गरिदिएँ। पछि सही गरेर पढिसकेपछि के के लेखेको थियो भन्दा राम्रो कुरै लेखाएको रहेछ, राम्रै कुरा लेखाएको रहेछ। के लेखाएको रहेछ भन्दाखेरि यो कारखाना चाहिँ मर्मत सम्मार गर्ने, नयाँ मसिनहरू थप्नको लागि सरकारले चाहिँ अनुदान दिने भनेर लेखाएको छ, सहयोग गर्ने भनेको छ। दोस्रो, राष्ट्रिय आविष्कार केन्द्रले प्राविधिक सहयोग दिएर मर्मत गरिदिने, सञ्चालनमा ल्याइदिने, त्यो पनि राम्रै कुरा सहयोग छ। तेस्रो चाहिँ शर्त के लेखाएको रहेछ भन्दाखेरि यसलाई सञ्चालन गर्नको लागि एउटा सञ्चालक समिति बनाउने, सञ्चालक समितिमा बिरगंज भन्सार कार्यालयको प्रमुख चाहिँ अध्यक्ष, अनि पर्सा जिल्लाको कोष तथा नियन्त्रक लेखा नियन्त्रक शाखाको हाकिम चाहिँ कोषाध्यक्ष, अनि उद्योग मन्त्रालयको एउटा प्रतिनिधि, कृषि मन्त्रालयको एउटा प्रतिनिधि र म गरेर 5 जनाको एउटा सञ्चालक समिति बनाएर चाहिँ ल ठिकै छ, सञ्चालक समितिले चलाउने हो, त्यो पनि भयो। अनि अर्को के लेखेको थियो, सञ्चालन गरेर नाफा भएको नाफाको 50% अर्थ मन्त्रालय राजस्वमा बुझाउने र 50%ले त्यो कारखाना चलाउने। हामीले यति पाउने भन्ने त त्यहाँ हामीले माग पनि गरेनौँ, अनि त्यो पनि थिएन, ठिकै छ त्यो, हामी त्यस्तो पैसा कमाउने मान्छे त होइन। यति राम्रो सम्झौता गरेर पछि के भन्यो, मर्मत सर्मत गरेर सञ्चालनमा ल्याइसकेपछि ऋण लिएर 10% ब्याजमा ऋण लिएर चलाइदिनुहोस् भन्यो। कहाँसम्मको त्यो फटायो भन्ने कि के भन्ने, झुक्क्याएको भन्ने कि अब के भन्ने, रुने कि हाँस्ने। हेर्नु, त्यस्तो परिस्थितिमा इखले गर्दाखेरि, रिस पनि त्यस्तै हो, रिस भन्ने कुरा उठ्छ मर्छ एकछिनमा, तर इख भन्ने कुरा चाहिँ धेरै लामो समयसम्म रहन्छ नि। इखले गर्दाखेरि त्यति नराम्रोसँग झुक्का आउँदाखेरि मान्छेलाई इख लाग्यो। हेर्नुहोस्, इख लागेर अनेकौँ उपाय खोज्दाखेरि यो किताब लेख्ने आइडिया आयो, कहाँ कहाँबाट भगवान्ले दियो भनौँ, अनि किताब लेखेँ बेच्दै हिँडेको थियो। हो कि जीवनमा सोच्दै नसोचेको कुरा पनि गर्नुपर्छ भने यही हो।
ठिकै छ, गर्नु परेछ भने गरे पनि जीवन गइहाल्छ, नगरे पनि जीवन गइहाल्छ, गरिदिउँ भनेर गरिदियो। यही हो मुख्य कुरो। अब यहाँ अरू कहानीहरू यसैमा पढ्नु होला, धेरै धेरै कहानीहरू छन् र यो आफूले पनि पढेर युवाहरूलाई पनि पढ्न लगाइदिनु होला। ल, धन्यवाद।